यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार दिपेन्द्र प्रधानबाट सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले गत 3-4 वर्षमा 8 करोड़ रोजगार सृजना भएको बताउनु भएको छ। नेपालको राष्ट्रपति रामचन्द्र पौडेलले आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको पदमा नियुक्त गर्नुभएको छ। दार्जीलिङका सांसद राजु विष्टले जीटीए पर्यटकीय सम्पत्तिहरू कथित रूपमा निजी तत्वहरूलाई लिजमा दिइएको विषयमा गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। नेपाली दैनिक पत्रिका हिमालय दर्पणको 23औं वर्षगाँठको अवसरमा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङलाई हिमालय दर्पण गोर्खा गौरव सम्मानद्वारा विभूषित गरिएको छ। मौसम विभागले कलकत्ता लगायत राज्यका अन्य जिल्लाहरूमा हल्का वर्षासहित मेघगर्जन हुने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले गत 3-4 वर्षमा 8 करोड़ रोजगार सृजना भएको बताउनु भएको छ। हिजो मुम्बईमा भारतीय रिजर्भ ब्याङ्कको रिपोर्टलाई उल्लेख गर्दै उहाँले देशमा सिप विकास र रोजगारीको आवश्यकता रहेको र केन्द्र सरकारले यस दिशामा काम गरिरहेको बताउनुभयो। श्री मोदीले प्रचार प्रसार गर्ने शक्तिहरू देशको लगानी, पूर्वाधार विकास र आर्थिक प्रगतिका शत्रु भएको बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्रीले सड़क, रेलमार्ग र बन्दरगाह विकाससँग सम्बन्धित 29,000 करोड़को परियोजनाको शिलान्यास गर्नुभएको थियो। उहाँले राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीए सरकारले स्थायित्व र आर्थिक वृद्धिलाई प्राथमिकता दिएको बताउनुभयो। नेपालको राष्ट्रपति रामचन्द्र पौडेलले आज नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको पदमा नियुक्त गर्नुभएको छ। राष्ट्रपतिले नयाँ सरकार गठनको लागि तोक्नु भएको समयसीमा आज साँझ 5 बजे सकेपछि प्रधानमन्त्रीको नियुक्ति र शपथ ग्रहणको प्रक्रिया शुरू भएको थियो। यस समयसीमा अनुसार गत शुक्रबार राति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कंग्रेसको समर्थनमा प्रधानमन्त्री पदको लागि 165 सदस्यको हस्ताक्षर सहित दावी पेश गर्नुभएको थियो। प्रधानमन्त्री र मन्त्रीहरूको शपथ ग्रहण कार्यक्रम भोलि बिहान 11 बजे हुनेछ। दार्जीलिङका सांसद राजु विष्टले जीटीए पर्यटकीय सम्पत्तिहरू कथित रूपमा निजी तत्वहरूलाई लिजमा दिइएको विषयबारे गम्भीर चिन्ता व्यक्त गर्दै गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका मुख्य सचिव श्री सौम्य पुर्केतबाट स्पष्टीकरण माग्नु भएको छ। उहाँले आज एउटा विज्ञप्ति जारी गर्दै विभिन्न राष्ट्रिय एवं स्थानीय मिडियाहरूले दार्जीलिङ मोड, सिलगढी अनि सन्दकफू मार्गमा रहेका जीटीए पर्यटकीय सम्पत्तिहरू कथित रूपमा निजी पक्षहरूलाई पट्टा अर्थात लिजमा दिइएको रिपोर्ट प्रसारित गरेको उल्लेख गर्नुभएको छ। उहाँले ती रिपोर्टहरूमा जीटीए प्रमुख कार्यपाल अनित थापाले जीटीएका सबै सम्पत्तिहरू पट्टामा दिने निर्णय गरिसकेको बताउनु भएको छ। श्री थापाको यस वक्तव्यले प्रक्रियात्मक पारदर्शिता अनि वैधताको सम्बन्धमा प्रश्न खडा गरेको सांसदको भनाइ छ। आफू जीटीए सभामा पदेन सदस्य रहेको भए तापनि जीटीए पर्यटकीय सम्पत्तिहरूलाई पट्टामा दिइनु अघि जीटीए सभामा कुनै छलफल गरिएको जानकारी आफूलाई नभएको सांसद विष्टले बताउनु भएको छ। जीटीए पर्यटन सम्पत्तिहरू सार्वजनिक सम्पत्तिहरू भएकाले जीटीए सभाको प्रस्तावहरू बिना हस्तान्तरण गर्न सकिँदैन भन्ने सांसद विष्टले बताउनु भएको छ। यस मामलाको सम्बन्धमा तथ्यहरू पत्ता लगाउनका लागि आफूले जीटीएका मुख्य सचिवलाई औपचारिक रूपले अनुरोध गरेको श्री विष्टले बताउनु भएको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ अर्थात गोले हिमालय दर्पण गोर्खा गौरव सम्मानद्वारा आज विभूषित हुनुभएको छ। नेपाली दैनिक पत्रिका हिमालय दर्पणको 23औं वर्षगाँठको अवसरमा मुख्यमन्त्री गोलेलाई उक्त सम्मानद्वारा विभूषित गरिएको हो। सिलगढी नजिक मतिगढाको उत्तरायण स्थित एउटा होटलमा आयोजित एउटा कार्यक्रममा प्रणामी धर्मगुरू 108 श्री श्री मोहन पी आचार्यको बाहुलीबाट मुख्यमन्त्री गोलेलाई यो सम्मान प्रदान गरिएको हो। समारोहमा मुख्यमन्त्री गोलेको बाहुलीबाट हिमालय दर्पणको सिक्किम संस्करणको लोकार्पण पनि गरियो। समारोहमा अन्य विशिष्ट अतिथिहरूमा दार्जीलिङका सांसद राजु विष्ट, दार्जीलिङका विधायक नीरज जिम्बा लगायत अन्य गणमान्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। कलकत्ता उच्च न्यायालयको सशर्त अनुमतिपछि शुभेन्दु अधिकारी लोकसभा चुनाव पश्चात भएको हिंसाका घटनाहरूको विरोधमा आज आइतबार राजभवन अघि धरनामा बस्नुभयो। यस अवधि शुभेन्दु अधिकारीसित भाजपा नेता तापस रोय, रुद्रनील घोष, असीम सरकार तथा हिंसा पीड़ित उपस्थित थिए। सूत्र अनुसार आज बिहान 10 बजे शुभेन्दु अधिकारीले धरना प्रदर्शन शुरू गरे। उच्च न्यायालयको आदेश अनुसार आजको धरना प्रदर्शनमा पार्टीका 300 कार्यकर्ता एवं समर्थक सामेल भएका थिए। धरना अपराह्न 2 बजे समाप्त भयो। पार्टी कार्यकर्ताहरूले हातमा पोस्टरहरू लिएका थिए। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। भारत बंगलादेश सीमामा तैनात उत्तर बंगाल फ्रन्टियरको किशनगंज सेक्टर अन्तर्गत 72औं बटालियन सीमा सुरक्षा बल बीएसएफको बोर्डर आउटपोस्टका सीमा प्रहरीहरूले 3 जना बंगलादेशी नागरिकलाई अवैध रूपले भारतदेखि बंगलादेश सीमा पार गर्ने कोशिश गरिरहेका समय पक्राउ गरेको छ। पक्राउ परेका यी बंगलादेशी नागरिकहरूको जाँच गरिँदा बीएसएफले 50 बोतल प्रतिबन्धित कफ सिरप जफ्त गरेको छ। गिरफ्तार तीनै बंगलादेशी नागरिकलाई जफ्त सामान साथै करणदिघी थाना कहाँ सुम्पिएको छ। बागडोगरा वन विभागले वन महोत्सवलाई लिएर आज वृक्षारोपण कार्यक्रम गर्यो। बागडोगरा वन विभाग सदस्यहरूका पहलद्वारा आज तिरहाना क्षेत्रमा 1000वटा बिरुवाहरू लगाइयो। यस अवधि बागडोगरा वन विभागका रेन्जर सोनाम भुटिया समेत अन्य वन विभागका अधिकारीहरू उपस्थित थिए। यस अवसरमा रेन्जर सोनाम भुटियाले भन्नुभयो कि हामीले आज वृक्षारोपण नगरे आउने पीढ़ीले यसको नोक्सानी भोग्न पर्नेछ। आज शिशु, सिमल सहित विभिन्न प्रजातिका रूखका बिरुवाहरू लगाइयो। सबै मानिसहरूसित सक्दो कम्ती संख्यामा भए पनि रूखहरूका बिरुवाहरू रोप्ने आग्रह पनि रेन्जर सोनाम भुटियाले गर्नुभएको छ। भक्तिनगर थाना पुलिसले गुप्त सूचनाको आधारमा एउटा अभियान चलाएर 4 बदमाशहरूलाई गिरफ्तार गरेको छ। सूत्र अनुसार हिजो अबेर राति भक्तिनगर थाना पुलिसले गुप्त सूचनाका आधारमा सालुगढा अन्तर्गत एउटा ढाबा अघिबाट 4 बदमाशहरूलाई गिरफ्तार गरेको छ। यद्यपि धेरै अन्य भाग्नमा सफल बनेको बताइएको छ। पुलिसले यी बदमाशहरूको जाँचपछि धेरैवटा धारदार हतियारहरू जफ्त गरेको छ। भक्तिनगर थाना पुलिस अघिको कार्यवाहीमा जुटेको छ। दार्जीलिङको चौरस्तामा हिजो आयोजित नेपाली आदिकवि भानुभक्त आचार्यको 210औं जन्म जयन्ती समारोहमा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले आगामी वर्ष 2025 देखि सुभाष घिसिङ स्मृति सर्वोच्च नागरिक सम्मान पुरस्कार स्वर्गीय घिसिङको जन्म जयन्तीमा प्रदान गरिने घोषणा गर्नुभएको छ। यस घोषणालाई दार्जीलिङका विधायक निरज जिम्बाले स्वागत जनाउनु भएको छ। श्री जिम्बाले अनित थापाले गरेको घोषणा स्वागत योग्य रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, स्वर्गीय सुभाष घिसिङले पार्टीदेखि माथि उठेर जातिको हितमा काम गर्नुभएको थियो। राज्यको राजधानी कोलकातामा आगामी 24 घण्टाको अवधि हल्का तथा गर्जनसाथ वर्षा हुने सम्भावना मौसम विभागले व्यक्त गरेको छ। मौसम विभागले बताए अनुसार कोलकातामा आज अधिकतम तापमान 32.4 डिग्री सेल्सियस रह्यो, जुन चाहिँ सामान्य भन्दा 0.4 डिग्री सेल्सियस कम्ती हो। अनि न्यूनतम तापमान 28.3 डिग्री सेल्सियस दर्ता गरियो, जुन चाहिँ सामान्य भन्दा 1.4 डिग्री सेल्सियस अधिक हो। गत 24 घण्टामा साधारण वर्षा दर्ता गरिएको छ। पश्चिम बंगालको अन्य जिल्लाहरूमा पनि मौसम लगभग यस्तै प्रकारको बनिरहने सम्भावना पनि मौसम विभागले व्यक्त गरेको छ। दार्जीलिङ अनि सिलगढीमा मध्यम वर्षा हुन सक्नेछ, जबकि हुगली, बाँकुडा, पूर्व अनि पश्चिम मेदिनीपुर, आसानसोल, बर्धवान अनि उत्तर एवं दक्षिण 24 परगना जिल्लाहरूमा हल्का तथा गर्जनसाथ वर्षा हुने सम्भावना पनि विभागले व्यक्त गरेको छ। मौसम विभागले सबै जिल्लाहरूका निवासीहरूसित मौसमको स्थितिमाथि निगरानी बनाइराख्ने अनि आवश्यक सावधानी अपनाउने अपील पनि गरेको छ। भोलि 15 जुलाईको बिहान 8 बजेदेखि 4 बजेसम्म दार्जीलिङका सम्पूर्ण पिकअप भ्यानहरू बन्द रहनेछन्। विशेष Darjeeling Hill pickup van drivers trade युनियनका सदस्य एवं दार्जीलिङको जजबजार निवासी लाक्पा तेन्जीको हिजो निधन भएको कारण उहाँको शव भोलि उहाँको पैतृक स्थान मानेभन्ज्याङ लगिने भएको छ। यसै कारण श्री तेन्जीको शवयात्रामा सामेल हुनका लागि युनियनले सम्पूर्ण पिकअप भ्यान चालकहरूलाई निवेदन गरेको छ। अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले गत 3-4 वर्षमा 8 करोड़ रोजगार सिर्जना भएको बताउनु भएको छ। दार्जीलिङका सांसद राजु विष्टले जीटीए पर्यटकीय सम्पत्तिहरू कथित रूपमा निजी तत्वहरूलाई लिजमा दिइएको विषयमा गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। मौसम विभागले कलकत्ता लगायत राज्यका अन्य जिल्लाहरूमा हल्का वर्षासहित मेघगर्जन हुने।